सेउ साथी हजुर, आज चाहिँ हाम्रो थेसर लाउँदैछौँ है, दाइँ गर्दैछौँ धानको दाइँ गर्दैछौँ हामी आज। कता गयो गणेश आएन? उता उता लगा उता, झन् यता आउँदैछ अहिले, यता आउँदैछ झन् उता लाउनु पर्ने, यता आउँछ ल्याउँछस्, उता लाउनु पर्ने उता। आज चाहिँ हाम्रो दाइँ हुँदैछ। दुई भाइले ओसारेको ओसारे हुनुहुन्छ। यहाँ चारजनाले चाहिँ लगाएको लगाए। यता छ बेदाना बराइली, यता छ हाम्रो भदै, यता छ भदैनी बुहारी, यता छ छोरो, यता भाइ छ माथिल्लो घरको, दुईजना चाहिँ थेसरको भाइहरू है। पल्लो र यसरी सार्नु, यसरी यता यसो गरेपछि यतै आउँछ, यता लाउनुपर्छ, यता यता। यहाँ दुई ढोक्सो चाहिँ भइसकेको छ। यो चाहिँ यता यहाँ चाहिँ कुखुराको मासु पाक्दैछ, खेतालाहरूलाई चिउरा र दिनुपर्ने छ। ढोक्सोदेखि यता थुपार्दैछौँ। अरू चाहिँ यता हो। यहाँ हाम्रो माइला, आले माइला हो। यता चाहिँ यो धनसेरको हो, धनसेरको 30 मुरी भएको छ धनसेरको धान। दुई पोकाको चाहिँ ल्याउँदा ल्याउँदै बाटैमा झरेछ र अनि भोलिपल्ट टिपेर राखिदिएका रहेछन्, अनि लिएर आयो। त्यो छ मेरो पुरानो धान। छे हजुर, हाम्रो यस्तै छ। बाई। कहाँ हिँडेको अरे दिपिका? पिकनिक। ल ल बाई। आमामा दामी भएछ हिरोनी।
धान दाउनी गरेर ए लठी भद्रै छ साथीहरू। यसपालि चाहिँ धान आफूलाई चाहिने अड्कल गरेर राख्ने, अरू चाहिँ 10-15 मुरी चाहिँ बेच्नु पर्ला। ल साथीहरू यस्तै छ हाम्रो धान। हिजो दाउनी गरेको, म चाहिँ तल खेततिर गएँ माछा पोखरी खन्नलाई। श्रीमतीले धान दाउनी गराएर धानको मुनको गरिन्। ल सापेटाको बिरुवा रोपेर आएँ दुईटा। अब यो तिनवटा आँपलाई पनि व्यवस्थापन गरिहाल्नुपर्ने छ। तिनवटा आँप, चारवटा, अनि यहाँ दुईटा ऊ छ, यो चाहिँ ग्राफ्टेड एभोकाडो। ल साथीहरू यस्तै छ बगरकोटको हालचाल। यो ताइवानी अम्बा, यो काजुको बिरुवाहरू सार्नुपर्ने छ। अब यो काँडे धनियाँ चाहिँ यहाँ ल्याएर लगाएको खुब फस्टायो काँडे धनियाँ। मासु बोइल हुँदैछ, उमाल्दैछु साथीहरू। कालो बङ्गुरको मासु उसिनेर। श्रीमती शिवकुमारी राई चाहिँ पूजामा चाहिँ यहाँ भुजाको व्यवस्था गर्दैछु। पहिले उसिनेर त्यस पछाडि तावामा सेकाएर। ल साथीहरू यस्तो बनाइयो। अब यो बिचको माटो व्यवस्थापन गर्नको निम्ति अलिक गाह्रो भयो। अहिले यो पानी पनि भरियो। अब अलिक दिन यो पानी अलिक सुकेपछि यो बिचको माटोलाई अलिअलि बाहिर फ्याँक्ने अनि यहीँ मिलाउने भन्ने हाम्रो सरसल्लाह भयो अपरेटर भतिजासँग। अनि छोरीले भन्दै थियो चैत वैशाखतिर खन्नु भएको भए हुँदैन थियो भन्दै थियो। अब त्यति बेला फेरि मेसिनहरू उपलब्धता पनि अलिक काम व्यस्त हुन्छ अनि धेरै कुराको चाँजो पाँजो पनि मिल्दैन। अहिले यतिको मिल्यो, यति गरिराख्ने, त्यस पछाडि पछि गर्ने भन्ने चाहिँ बुझाइ छ हाम्रो। यतापट्टि पनि यसलाई पनि पोखरी नै बनाउने। लु यस्तो छ, यस्तो छ। धान रोप्नलाई यस्तो गिटी थियो, अनि यसो गरेपछि चाहिँ गिटी माटो सबै मुछिन्छ, सराबर हुन्छ। अनि जे गर्दा नि हुन्छ। नभएदेखि मुनिबाट चाहिँ माटो, माथिबाट चाहिँ गिटी, बिरुवा रोपो बोट बिरुवा सर्ल्याक्क सुकेर मरिहाल्ने। यस्तो छ साथीहरू, यसलाई मिलाउनु छ। यहाँ खोलाले ठोक्छ, यहाँ चाहिँ ठुलो चौडा ड्याम लगाउने योजना छ। कम्तीमा पनि 15-20 मिटरको यो माथि लो बराबरको लगाउने। त्यसो भए चाहिँ कटानी लाग्यो भने पनि अलिक समय लागोस्, फोरेर यता वितण्डा नपचाओस् भन्ने योजनामा छु साथीहरू। यस्तो छ। यो चाहिँ यतापट्टि चाहिँ पूर्वपट्टि चाहिँ लोकबहादुर मगर र दिनेश खतिवडाको छ। उनीहरूले पनि मैले जस्तै यसो अलिअलि केही केही गरिदिएदेखि त धेरै कुरा हुने थियो। यस्तो छ है साथीहरू, मेसिन पनि यहाँ आइपुग्यो, अब काम सुरु हुन्छ। हेलो अनि नमस्ते, हाम्रो मुकबाङ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज फेरि म एक्लै छु। त्यहाँ माथि छिमेकमा ससुरालीमा पूजा छ आज, अनि उनी चाहिँ पूजातिर गइन् शिवकुमारी चाहिँ, अनि म एक्लै छु। अब खानापिना खाएर म फेरि आफ्नो दैनिक काममा तल पोखरी खन्ने ठाउँमा जान्छु। पोखरी खनाउँदैछु, धमाधम सकेको जानेको गर्दैछु। तपाईँहरूलाई पोखरी खनेको दृश्य पनि अगाडि पनि देखाएको छु र आज पनि खनेको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु साथीहरू भन्दै हामी आराम कुशल छौँ, तपाईँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, हामी सबैको जय होस्, शुभ होस्, भलो होस्। जसले जेसुकै भने पनि, मन पराए पनि मन नपराए पनि यो हुन लागेको महाधिवेशन राम्रो तहले पार लागोस्, राम्रा राम्रा हाम्रा नेताहरू छानिएर आउन्, नेतृत्वमा पुगुन्। हामी सबैले विवेक पुर्याएर सबैको प्रतिनिधित्व हुने गरिकन, सबै खालेको प्रतिनिधित्व हुने गरिकन चयन गर्न सकौँ भन्दै आजको खानापिना खाने आज्ञा अनुमति चाहे। ल, त्यहाँ मोही थियो, मोही पनि खानुपर्छ अलिकति। सिन्दुरीगाईको मोही छ साथीहरू। ल, म खान सुरु गरेँ है त। मसँग आज खाने पिनेमा यहाँ इस्कुस आलुको मिसा तरकारी अनि यो रहरको दाल छ। यहाँ छ मेरो च्वाचेको मासु साथीहरू। ल, ल साथीहरू, आजको खानापिना मैले खाइसकेँ। यस्तै छ, सुख दुःख चल्दैछ। जिन्दगी भने जस्तो, सम्झे जस्तो, सोचे जस्तो अलिक नहुँदो रहेछ, सकिँदो रहेनछ पुर्याउन। गर्दै जाँदा कहिले सोचे भन्दा बढी पनि हुने, गर्दै जाँदा कहिले सोचेको आदि पनि नहुने, यस्तो। तर पनि जिन्दगी चल्दो रहेछ। हामीले आफ्नो पनि चलाइरहेका छौँ, गर्दै पनि छौँ, हेर्दै पनि छौँ, महसुस गर्दैछौँ, अरूको पनि देख्दैछौँ, साथीभाइहरूको पनि, छरछिमेकमा पनि। मात्र यति कति फरक भनेदेखि तपाईँको हरेक काममा तपाईँको चाहिँ सहभागी हुने अनि त्यसको त्यो काम फत्ते गर्नको निम्ति गर्नुपर्ने कामहरू कसरी फत्ते गरिन्छ, काम सम्पन्न कसरी गरिन्छ, त्यो मूल्याङ्कनले साथीभाइले पनि, सबैले, हामीले पनि अरूलाई र अरूले पनि हामीलाई मूल्याङ्कन गर्दा रहेछन् र गरिँदो रहेछ। यो मुखले फरर भन्न खोजेका कुराहरू पनि कतिपय कुराहरू पुग्दैन भने गरेर देखाउने कामहरूमा त झनै फरक हुँदो रहेछ। त्यसैले अब कहिलेकाहीँ यस्ता कामहरू पुगेन, भएन भनेर निराश हुने नहुने कस्तो, सबैले भन्दाखेरि धेरै निराश नहुनु भनिन्छ, तर जतिखेर पर्छ, जहाँ पर्छ, जसलाई पर्छ, केही न केही त पक्कै हुन्छ। तर फेरि के हो भनेदेखि निराश भएर त काम चल्दैन, आशावादी हुनैपर्छ, भरोसा गर्नै पर्छ। यस्तै रहेछ जिन्दगी साथीहरू। ल, आजको खानपिनको बसाइको गन्थन मन्थन र खानपिनको बसाइको बिट यहीँ मार्न चाहे। जे जस्तो रह्यो यहाँहरूले मन पराएर हेरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। अनि हाम्रो भिडियोलाई तपाईँले हेरिसकेर लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु भयो भने हामी अझै धेरै खुसी पनि हुनेछौँ, तपाईँहरूप्रति आभारी पनि हुनेछौँ भन्दै अहिलेलाई आजको खानपिनको बसाइको बिटलाई मैले यहीँ मार्ने आज्ञा अनुमति चाहेँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ हुनुहोला, रहनुहोला, व्यस्त हुनुहोला, मस्त हुनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बिदा मागेँ। बाई, नमस्ते, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला।